No, three sister and three brother and one भतिज। लु नमस्ते, म फुलनदेखि आमा। What is this? Oh my God.
यस्तो विशेष प्रकारको खुबी कला भएको क्षमता भएकोहरूलाई हामी 50% स्कलरसिप गरेर गर्ने हाम्रो एउटा सिस्टमै छ होइन।
त्यो थक्रे बेसी माथि सग्रान्तिको डाँडा।
र मलाई उसको भोइस होइन अलिकति अर्डिनरी मान्छेले गाउन नसक्ने किसिमकै उसको भोइसको एउटा उसलाई अहिले राखिहाल्नुपर्ने समय अलि आएको छैन जस्तो लाग्छ। किन
धेरै इन्टरभ्यू दिन पाएँ, अलिक भाइरल भएँ है, अनि यतै अलिक रमाइलो लागेको छ अहिले चाहिँ।
हाम्रो अनलाइन हेरेर बसिरहनुभएको आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसाको नमस्कार। सदाझै म आज पनि दुईजना अतिथिको साथमा उपस्थित भइसकेको छु र आजको मेरो अतिथि अलिकति विशेष प्रकारको हुनुहुन्छ। विशेष मैले यो मानेमा लिएको छु कि पछिल्लो समय सामाजिक सञ्जालमा सर्वत्र चर्चामा रहेको एकजना बाल कलाकार, बाल गायक केहर सिंह लिम्बू। उहाँको स्वर एकदमै मिठो छ, एकदमै राम्रो छ र आफ्नो जादुमय स्वरले सबैलाई आकर्षित बनाउन सक्नुहुन्छ। र यसै गरी हामी उहाँकै स्कुल, उहाँ स्टडी गरिरहनु भएको स्कुल हेरिटेज हाई एकाडेमी मा आएका छौँ र यहाँका प्रिन्सिपल सर हुनुहुन्छ राजेश कुमार लिम्बू। हजुर आदरणीय दर्शक महानुभावहरू, आज हामी यही केही विविध विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र भर्खरै तपाईँलाई यो जानकारी गराउँ कि भर्खरै चाहिँ हाम्रो केहर सिंह लिम्बू भाइले एउटा म्युजिक भिडियोमा काम गर्न सक्नु भएको छ र यही म्युजिक भिडियोको सेरोफेरोमा र उहाँको अध्ययन स्टडीको विषयमा र अन्य विविध विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, यति बेला म अतिथि द्वयलाई स्वागत गर्न चाहन्छु। केहर भाइ, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
राजेश सर, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
म सरबाट सुरुवात गरेँ। सर, हजुरको स्कुलमा चाहिँ आज एक बाल प्रतिभा स्टुडेन्ट पाउनु भएको छ होइन, पछिल्लो समयमा निकै चर्चामा पनि रहनु भएको छ होइन, उहाँको स्कुलमा पढाइ चाहिँ कस्तो छ सर?
पढाइ ठिकै राम्रै छ। ऊ अलिकति ट्यालेन्टेड नै छ, सार्प माइन्डेड र छिटै कुराहरू बुझ्ने भएको हुँदाखेरि उसले सङ्गीत र पढाइलाई सँगसँगै लान सक्छ भन्ने मेरो अड्कल हो। त्यही किसिमले समयहरू सङ्गीतलाई पनि मैले उसलाई मिलाइदिइरहेको छु, पढाइ पनि सँगसँगै गइरहेको छ। साथै ऊ होस्टलमै बस्ने भएको हुँदाखेरि म पनि होस्टलमै रहेको छु। त्यसले गर्दाखेरि फाल्टु समयमा नोटहरू अरू विद्यार्थीहरूबाट उसले टिप्ने छुटेकाहरू र मैले पनि उसलाई गाइड गर्ने गरेर चाहिँ जे होस् उसको अभिभावकलाई मैले चाहिँ जे होस् कम्प्रोमाइज गराएर 90% सकेसम्म क्रस गर्ने, A+ ल्याउने तरिकाले तयार गर्न सकिन्छ भन्ने लागेको छ।
कम्प्रोमाइज गरेर गरिरहन्छ। तर सर, हजुरले भने पनि जस्तै भाइ त एउटा कलाकार हो होइन, भनेको ठाउँमा गीत गाउनु पर्ने हुन्छ, गीत गाउनु जानुपर्ने हुन्छ, जस्तै म्युजिक भिडियोतिर सुटिङ पर्छ कहिलेकाहीँ, के के हुन्छ, यी विविध कामहरू हुन सक्छन्, विभिन्न कामहरू हुन सक्छन्। त्यति बेला जाँदाखेरि पढाइ यहाँ लेसनहरू छुट्छन् होइन, त्यसलाई कसरी चाहिँ रिकभरी गर्नुहुन्छ?
अब अहिले चाहिँ त्यस्तो धेरै लेसनहरू छुट्या छैन। बिहान ऊ सङ्गीतमा 7:30देखि 8:30 बजे जाँदाखेरि मै त्यो उसको 7:30देखि 8:30को कोचिङ इङ्ग्लिस पढाउने मै हो र प्राय बोर्डिङमा पढेका बच्चाहरूले इङ्ग्लिस विषयलाई मेकअप गर्न गाह्रो हुँदैन। मैले पनि मेरो लामो समयको टिचिङको अनुभवले गर्दाखेरि छोटै समयमा पनि राम्रो बुझ्ने तरिकाले पढाउने सक्ने मेरो आफ्नो एउटा कन्फिडेन्स छ र इङ्ग्लिस विषयलाई मात्रै ह्याम्पर गर्छ बिहान नियमित उसको सङ्गीत क्लासले। र अरू विषयहरूमा भनेको चाहिँ सामान्य कुनै दिन एउटा पिरियड छुट्छ, त्यो पिरियड छुटेको फेरि उसले बेलुका होस्टलमा उसँगै पढ्ने अरू 6 जना छन् भनेपछि उनीहरू 7 जना एकै ठाउँ बेलुका बस्छ। उसले छुटाएको पाठहरू फेरि उनीहरूले नोटहरू चाहिँ सार्न दिने अनि उसले केही कन्फ्युज भयो भने डिस्कस गर्ने, त्यही किसिमले चाहिँ अहिले चाहिँ त्यस्तो ह्याम्पर गरेको छैन अहिलेलाई चाहिँ।
ओके, हामी भाइतिर आउन चाहन्छौँ होइन। तपाईँको आज स्कुलमा आएका छौँ हामी होइन, अलिकति स्कुलको विषयमा कुरा गरौँ। तपाईँ अलिकति यो रङ्गमञ्चतिर बढी झुम्मिने मान्छे होइन, झुम्मिन चाहने मान्छे, रुचि भएको मान्छे, पढाइमा चाहिँ रुचि कतिको हुन्छ तपाईँलाई?
पढाइमा नि एकदमै हुन्छ है, किनकि अब मलाई पढ्नु नि मनपर्छ, म्याथ साइन्सहरू चाहिँ अलिक खासै मनपर्छ, धेरै जस्तो अलिक मनपर्ने चाहिँ म्याथ साइन्स इङ्ग्लिसहरू हो, अनि मनपर्छ पढ्नु।
मनपर्छ।
हजुर
तर रङ्गमञ्चतिर होइन, अलिकति त्यता रङ्गमञ्च र स्टडी अलिक फरक, रङ्गमञ्चमा लागिसकेपछि अलिकति रमाइलोतिर जाने, इन्टरटेनमेन्टतिर जाने हुन्छ, स्टडीतिर ध्यान नजाने त्यस्तो पनि हुन्छ कि कतै?
हजुर, त्यस्तो त भएको छैन मेरो।
त्यसो भएको छैन, हुन पनि भएन होइन?
हजुर। हजुर, भएन।
हजुर, तपाईँले भर्खरै अभिनय गर्नुभयो, एक्टिङ गर्नुभएको म्युजिक भिडियोको कुराकानी गरौँ होइन, तपाईँलाई कस्तो लाग्यो म्युजिक भिडियोमा काम गरिसके पछाडि?
एकदमै राम्रो लाग्यो त्यहाँ सुटिङमा है। अब मनिष लिम्बू, सिमरन है एकदम मजाको हुनुहुँदो रहेछ। मनिष लिम्बू एकदम कमेडी खालके त्यस्तो एकदम मजा आयो।
मजा आयो।
हजुर।
तपाईँ कमेडी कि मनिष लिम्बू चाहिँ कमेडी?
खै मलाई थाहा छैन म त उस्तै लाग्छ।
को चाहिँ बढी?
हजुर।
उस्तै लाग्छ।
हजुर।
तपाईँ र मनिष चाहिँ बराबरी कमेडियन है।
हजुर।
ओके, सिमरन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सिमरन मलाई राम्रै लाग्यो, ऊ एकदम राम्रो इङ्ग्लिस बोल्छ, टिकटक राम्रो खेल्नु हुँदो रहेछ, अस्ति देखेको थिएँ।
इङ्ग्लिस बोल्छ, राम्रो खेल्नुहुन्छ।
अनि सृष्टि बुझ्नु नै होला सायद कि सृष्टि बुनुलाई नि भेटेँ मैले हिजो, योगा गर्नु हुँदो रहेछ, त्यो जिब्रो तिनवटा बनाइदिनुहुन्छ अनि त्यो हात यता पछाडि लगिदिनुहुन्छ कस्तो, अनि अलिक डर लाग्यो हिजो अलि हजुर।
सृष्टि खरेल, अहो, डर लाग्यो। ओके, जस्तै तपाईँले यो म्युजिक भिडियोमा काम गर्दाखेरि होइन, सुटिङको दौरानमा तपाईँले सबैभन्दा राम्रो सिकेको कुरो, जानेको, देखेको कुरो चाहिँ के लाग्यो तपाईँलाई? नयाँ र नौलो चाहिँ के लाग्यो?
ठाउँहरू
ठाउँ अथवा कुनै पनि के चाहिँ एक्सपिरियन्सहरू तपाईँले के सिक्नुभयो सुटिङमा जाँदाखेरि?
मैले चाहिँ डाइलग सिकेँ हल्का थोरै।
डाइरेक्ट सिक्नुभयो।
हजुर।
अरू के चाहिँ एचिभमेन्ट भयो त तपाईँको, जस्तै नलेजहरू के पाउनुभयो?
नलेज त्यहाँनिर एउटा माउन्ट एभरेस्ट जस्तै त्यो क्लाइम्बिङ स्टोन रहेछ, त्यहाँनिर नि यसो हेऱ्यौँ हामीले, फोटोहरू खिच्यौँ अनि त्यही राम्रो लाग्यो।
हजुर, जस्तै तपाईँले पहिलादेखि नै गीत गाउने गर्नुहुन्थ्यो होइन, पछाडि म्युजिक भिडियो खेल्ने पनि एउटा चाहना राख्नु भएको थियो यहाँले होइन, त्यो तपाईँको मोटामोटी रूपमा पुरा भएको मानिन्छ होइन, किनभने एउटा भए पनि पुरा भएको हो, किनभने हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ भने जस्तै होइन, सयौँ म्युजिक भिडियो खेल्नु छ तर पनि एउटाबाट सुरुवात भएर सुरुवात त भइ नै सक्यो होइन। आगामी दिनमा चाहिँ के हुन्छ, तपाईँ खेलिरहनुहुन्छ या के पढाइलाई मात्रै ध्यान दिने अब चाहिँ?
दुइटैले दिने। हजुर।
दुइटैलाई।
हजुर।
ओके, राज सरतिर आउन चाहेँ होइन। राज सर, उहाँलाई अहिले कति क्लासमा अथवा कति क्लासदेखि चाहिँ उहाँलाई यो स्कुलमा ल्याएर पढाइरहनु भएको छ?
ऊ अहिले क्लास 8 मा आएको हो र ऊ चाहिँ मेरो आफ्नै काकाको नाति, दाइको छोरा भएको हुँदाखेरि अब म दसैँमा त्यहाँ घर जाँदा गाउँमा हाम्रो तेह्रथुममा घर, त्यहाँ जाँदाखेरि त्यहाँ गाउँका साथीहरूले पनि उसको राम्रो प्रतिभा छ, बाल प्रतिभा, र काठमाडौँमा लगेर गरियो भने मिडियाको एक्सेस राम्रो उसले पाउँछ र उसको म्युजिक क्षेत्रमा पनि भविष्य बन्ला भन्ने कुराहरू भएपछि उसको ड्याडीले, दाइले पनि मलाई रिक्वेस्ट गर्नुभयो, कतिसम्म सकिन्छ अलिक कन्सिडर गरेर यहाँ राखिदिनु काठमाडौँ नै भनेर भनेपछि मैले पनि मिलाएर एउटा आफ्नै फ्यामिली पनि हो, एउटा कन्सिडर गरेर योचोटि अहिले क्लास 8 मा ल्याएको हो। र ऊ आएर उसले उसको बेसिक पढाइहरू मैले हेर्दाखेरि एउटा क्लास 8 मा पढ्ने विद्यार्थीको स्ट्यान्डर्ड छ र मैले उसको केही कुराहरू चेक गर्दा, टेस्ट गर्दा उसको अलिकति पिकअप पावर पनि राम्रो छ। त्यो भएको हुँदाखेरि उसले म्युजिक र यो दुइटालाई सँगै लान सक्छ भन्ने मेरो आशा हो। र हाम्रो सर म्यामहरू पनि अलि अनुभवी टिचरहरू पनि भएको हुँदाखेरि कुनै विद्यार्थीले एउटा दुईवटा पिरियड क्लासहरू छुट्याए पनि उसलाई कभर गर्ने किसिमको क्लासहरू उहाँहरूले मिलाएर लान सक्ने अवस्था रहेको हुँदाखेरि दुइटैमै उसलाई चाहिँ टाइम दिएको छौँ। जस्तै अब ऊ प्रायःजसो त्यस केही म्युजिक सिक्न अथवा केही प्र्याक्टिस गर्न, अब एक्टिङको लागि भिडियोतिर आउनलाई चाहिँ उसको एक्टिङको लागि लानु पर्यो भने शुक्रबार बेलुका उहाँहरूले आउनुहुन्छ मिडियाका साथीहरू, अनि शनिबार राखेर उतै गराउनुहुन्छ, अनि शनिबार बेलुका पुर्याउनुहुन्छ। क्लास चाहिँ त्यति ह्याम्पर नहुने किसिमले नै मिलाएर गरिराखिएको छ। अब त्यो छ। अब भोलिको दिनमा हेर्दै जाउँ होइन, उसले चाहिँ अब यो सङ्गीत क्षेत्रमै भविष्य सुनिश्चित गर्न सक्यो त्यतैतिर उसलाई चाहिँ बढी समय दिँदै लाने हो, नभएदेखि दुइटैलाई गर्ने र उसले कुनमा बढी फोकस गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब आगामी दिनले नै बताउनेछ भन्ने लागेको छ।
जस्तै तपाईँले गाउँमा जाँदा भेटेँ भन्नुभयो होइन, त्यति बेला नै हाम्रो भाइले चाहिँ गीत गाउने गर्नुहुन्थ्यो या पछिबाट हो सर?
म चाहिँ अब वर्षमा लगभग एकचोटि दुईचोटि घर जान्छु। त्यसमा अबको उसले त्यो एउटा के अरे साङ्गीतिक माहौलहरू नरहेको अवस्थामा पनि कहिले हुन्छ। त्यही भएर मलाई त्यति नलेजमा भएन। गाउन त पहिलेदेखि नै अलिअलि सानो सानो स्कुलको प्रोग्राम, त्यहाँको स्कुलको प्रोग्राम, गाउँमा चाहिँ कुनै साङ्गीतिक कार्यक्रम हुँदा गाउने गर्थ्यो रहेछ। अब उसबाट बुझ्दाखेरि चाहिँ अशोक दर्जीले गाएको गीतहरू देखेर सुनेर चाहिँ आफूलाई त्यतातिर उत्प्रेरित भएको हो भन्ने कुरा गर्छ। मलाई लाग्छ यो गायन क्षेत्रमा लागेको 2-3 वर्ष मात्रै हुँदैछ होला जस्तो लाग्छ मलाई चाहिँ। तर मैले चाहिँ खास उसको गायन प्रतिभाको बारेमा चाहिँ यो गएको दसैँमा मात्रै मलाई थाहा भयो प्रष्ट रूपमा।
थाहा भएको
अनि त्यतिखेर युट्युबतिर उसको आइसकेको रहेछ। म चाहिँ अब अलिकति व्यस्तताले गर्दाखेरि हेर्ने गर्दैन थिएँ।
पछि मात्रै थाहा भयो।
अनि जब त्यो थाहा भएपछि हेरेँ मैले, हेर्दाखेरि रमाइलो लाग्यो र अलिकति मल्टी ट्यालेन्टेड भएको हुँदाखेरि अब मेरो चाहिँ आशा उसले चाहिँ भोलि गएर साङ्गीतिक क्षेत्रमा भविष्य सुनिश्चित गर्न सक्ला र कमसेकम स्टेजमा ऊ उत्रिसकेपछि आधा घन्टासम्म चाहिँ दर्शकहरूलाई, श्रोताहरूलाई बोरिङ नहुने किसिमको उसको पर्फर्मेन्स, डाइनामिक टाइपको मल्टिपल, जस्तै गीत गाउँदै, क्यारिकेचर गर्दै, डान्स गर्दै, त्यो सबैको प्याकेजै लिएर जाँदा गर्न सक्छ कि, जो कुरो चाहिँ कमै कलाकारहरूमा हुन्छ, त्यो मेरो अपेक्षा हो।
राम्रो लाग्यो।
र मैले अघि पनि भने उसको परिवार, उसको ड्याडीसँग पनि हाम्रो सरसल्लाह त्यही भएको छ, म्युजिक क्षेत्रमा भविष्य सुनिश्चित गर्न सक्छ, टोटल्ली म्युजिकमै उसलाई अगाडि बढाउने हो। र त्यो अवस्था नहुँदाखेरि म्युजिकलाई पनि सँगै लिएर पढाइलाई नै बढी जोड गराउने हाम्रो उद्देश्य छ सर।
विकल्प हजुर केयर भाइ, तपाईँ गीत चाहिँ कति वर्षदेखि गाउनुहुन्थ्यो?
हजुर, म धेर त भएको छैन। पहिला गाउँतिर चाहिँ यसो बाथरुमतिर गइन्छ नि, त्यस्तै मात्रै गाउँथेँ है, बाटोतिर नि खासै गाउँदिनँ थिएँ।
कसको कुन गीत चाहिँ गाउनुहुन्थ्यो त्यति बेला बढी तपाईँ?
त्यतिखेर म मनिष लिम्बूको सुनेको थिएँ। अनि खासै धेर भएको छैन। मनिष लिम्बूको आउँथ्यो अनि अशोक दर्जीको धेर आउँदैन थियो, त्यति आउँथ्यो।
धेरै आउँदैन थियो।
पप गीतहरू आउँदैन थियो, केही आउँदैन थियो। मैले जिरी आएर मात्रै सिकेको त्यो चाहिँ।
सिकेको। त्यति बेला रहर चाहिँ लाग्थ्यो तपाईँलाई, म पनि मनिष लिम्बू जस्तै अशोक दर्जी जस्तै गीत गाउन पाए हुन्थ्यो, गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने एक प्रकारको रहर चाहिँ थियो तपाईँलाई।
हजुर, त्यस्तै थियो। हजुर।
त्यस पछाडि पछि काठमाडौँ आउनुभयो अनि हाम्रो सरले काठमाडौँ ल्याउनु भयो होइन, पछि गीत गाउन अवसर पाउनुभयो। कसले दियो तपाईँलाई?
गीत गाउने अवसर चाहिँ सुवाङ दाइले दिँदै हुनुहुन्छ।
दिँदै हुनुहुन्छ।
हजुर, मनिष लिम्बू र मेरो।
भनेपछि तपाईँले गीत गाउनुभन्दा अगाडि म्युजिक भिडियोमा खेल्नुभयो।
हजुर।
अब पछि तपाईँ हिरो बन्ने या गायक बन्ने के, अथवा अरू केही जब गरेर चाहिँ के प्रोफेसर बन्ने अथवा डक्टर पाइलट बन्ने के छ तपाईँको चाहिँ?
अब त्यो चिज मैले सोचेको छुइनँ, अब पछि नै सोच्छु। हजुर,
होइन, रुचि हुन्छ नि एउटा, यो चाहिँ बन्न तपाईँको एउटा हजुर
मलाई चाहिँ अलिक सिङ्गर नै बन्नु मनपर्छ, किनकि है अलिक मलाई हिरो चाहिँ अलिक बन्दिनँ होला जस्तो लाग्छ क्या अलिक।
जस्तो लाग्छ।
हजुर, हाइटहरू छैन मेरो। अनि
छैन। तपाईँ त धेरै क्यारिकेचर पनि गर्नुहुन्छ, को कसको क्यारिकेचर गर्न सक्नुहुन्छ?
हजुर, म काउली बुढी अनि बच्चाको गर्छु।
बच्चा।
हजुर,
ल बच्चाको चाहिँ सुन्नु त आज एकपटक हामी,
बच्चाको कुन सुन्नुहुने?
तपाईँलाई जुन इजी लाग्छ।
म मेरो बाउकै गीत गाउँछु।
ओके हस्।
ल। बाल्य बस्यो किकिरी किकिरी, बाल्य बस्यो किकिरी किकिरी, जाउला बजार किन्डोला मिसिरी, जाउला बजार किन्डोला मिसिरी। हजुर हजुर।
यो चाहिँ तपाईँको बाबाले गाउनुहुन्थ्यो?
हजुर, मेरो बाबाले गाउनु।
स्वर पनि त्यस्तै हुन्थ्यो बाबाको?
बाबाको त यस्तो थिएन है। बाबाले चाहिँ बाबा एउटा गीत सुनाउनु न भन्दाखेरि यसरी सुनाइदिनु हुन्थ्यो।
त्यसै सुनाउनुहुन्थ्यो। आज तपाईँले बाबाकै अगाडि उहाँकै गीत यसरी सुनाउनु भएको छ कहिले?
सुनाएको छैन। हजुर
सुनाएको छैन। जस्तै हाम्रो आज राजेश सर पनि यहीँ हुनुहुन्छ होइन, आज सरलाई लगायत मलाई अनि आम थुप्रै थुप्रै दर्शकहरूलाई कुन गीत सुनाउनुहुन्छ तपाईँ?
हजुर हजुर। म पूर्वेली गीत
पूर्वेली कुन चाहिँ सुनाउनुहुन्छ?
यही हो मेरो तेह्रथुम जिल्ला।
ए हस् हस्।
यही हो मेरो तेह्रथुम जिल्ला, यही हो मेरो तेह्रथुम जिल्ला, सिमरापुर तरी तिरै त्यो कोया खोला, सिमरापुर तरी तिरै त्यो कोया खोला, त्यो थक्रे बेसी माथि सग्रान्तिको डाँडा, त्यो थक्रे बेसी माथि सग्रान्तिको डाँडा, मदन मेलैमा हकफरे पालामा सोल्टिनीको सुरिलो भाकैमा। हजुर, त्यो
वा, मिठो गाउनुभयो है। तपाईँकोतिर त धान नाच्छ, पालाम गाउँछ है?
पालाम त आउँदैन हजुर।
आउँदैन। धान चाहिँ नाच्नु भएको छ कि अलिक नाच्ने बेला भएको छैन?
हजुर, धान नाचेको छ अस्ति नै चोलुङमा जाँदाखेरि।
नाच्नु भयो चतलुङ जाँदा?
हजुर हजुर, चोलुङमा ढोल नाच्नु जाँदा। हजुर,
कस्तो लाग्छ तपाईँलाई धान नाच्न, पालाम सुन्दाखेरि कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई। पालाम चाहिँ आउँदैन है, अब के भनेको त्यो नि बुझ्दिनँ खासै है। कस्तो अलिक कस्तो अर्कै खालके गाउनुहुन्छ कि, अनि त्यो मलाई चाहिँ त्यो घुम्नु दिक आउँछ है, नाच्दा चाहिँ हात समातेर घुम्नु दिक आउँछ।
अर्को गाउँछ घुम्नु जाँदा। हजुर, यो राज सर पालाम भनेको के हजुर पनि लिम्बू नै हुनुहुन्छ के अरे?
पालाम चाहिँ अब लिम्बू नाचको एउटा गाना नै हो, त्यो गानै हो।
हजुर, गाना। हजुर त सानैमा गाउँ छोडेर काठमाडौँ आउनुभयो के अरे? त्यति धान नाच्नु पाउनु भएन होला, त्यति पालाम गाउनु पाउनु भएन होला, किनभने एकाडेमीतिर लाग्नुभयो
होइन, म काठमाडौँ अलिक पछि नै आएको, म एमए पढ्न मात्रै आएको।
पछि नै। ए हजुर हजुर हजुर।
लगभग म एमए पढ्न आउँदाखेरि 23 वर्षको थिएँ होला, 23-24 वर्षको त्यो टाइममा मात्रै आएको। त्योभन्दा अगाडिको समय त मेरो गाउँ घरमै बित्यो।
गाउँमै बित्यो।
तर म सानो 8-9 क्लास पढुन्जेल चाहिँ हामी पनि मेला बजारहरू जाने, बिहेहरूमा जाने, धान नाच्ने होइन गरिन्थ्यो।
गर्नुहुन्थ्यो।
जब 10 पढ्न थालेपछि एसएलसी भन्ने अब निकै गाह्रो गाउँघरको पढाइ है, पढाइमै बढी लाग्यो। अनि पछि कलेज धरान पढियो।
हजुर,
कलेज जान थालेपछि अब त्यो समय नै हुँदैन थियो। मुख्य कुरो धान नाच्नको लागि मेला बजार हिँड्ने समय पाउनुपर्छ, त्यो समय पाइन्न थियो।
पाउँदैन थियो, होइन। हजुरले प्राइभेट पढ्नुभयो कि सरकारी पढ्नुभयो सर?
मैले सरकारी नै हो मेरो त सबै स्कुलिङ पनि सरकारी गभर्मेन्ट नै हो, कलेज पनि त्यही हो।
सरकारी
अब पहिले हाम्रो पालामा त प्राइभेट कलेज त खासै थिएन नै, स्कुलै पनि प्राइभेट स्कुलहरू त्यति थिएन पनि।
थिएन, त्यति थिएन,
अब हामी त्यो सहर बजारमा गएर प्राइभेट स्कुल पढ्ने खालको आर्थिक पृष्ठभूमि बोकेको थिएन।
थिएन। भनेपछि एउटा गतिलो झापट पनि हो कि सरकारी स्कुल पढेर प्रगति गर्न सक्दैन, ट्यालेन्ट हुँदैन भन्ने एउटा मानसिकता जो हुनुहुन्छ उहाँहरूको लागि एउटा तपाईँ उदाहरण पनि झापट पनि हो, किनभने सरकारी स्कुल पढेर पनि मान्छे अलिक क्यापेसिटी छ भने ट्यालेन्ट बन्न सक्छ, गर्न सक्छ भन्ने यो उदाहरण होइन त सर?
होइन, अब सरकारी स्कुल पढेका मान्छेहरूमा पनि के अरे खुबी हुन्छ, राम्रो अध्ययन गर्न सक्छ भन्नेमा कुनै शङ्का छैन। अलिकति सरकारी स्कुल पढेर इङ्ग्लिस पढाउन सक्छ कि, इङ्ग्लिस टिचर हुन सक्छ कि, इङ्ग्लिस बोल्न जान्दछ कि भन्ने कुरा चाहिँ अब अलिक शङ्काकै छ। तर अब मेहनत गऱ्यो भने हुन्छ। मैले अब इङ्ग्लिसमै मास्टर्स गरे हो, एमए गरे हो र मैले अहिले जति टिचिङ गरिराखेको छु मेरो विषय इङ्ग्लिस नै हो।
हजुर हजुर हजुर,
एउटा त्यस्तो एक्सलेन्ट नहोला तर काम चलाउ भइराखेकै छ।
भइरहेछ,
एउटा स्कुल अब मैले प्राइभेट स्कुल नै मैले अब प्रिन्सिपल मै हो, फाउन्डर प्रिन्सिपल हो, चलाइराखिएको छ। यस अर्थमा केही हदसम्म सफल भइएको जस्तै लाग्छ।
सफल भइएको छ। जस्तै सर नि अघि धान नाचको कुरा आयो, अलिकति रमाइलो पनि गरौँ होइन। जस्तै धान नाच्दा नाच्दै लिम्बू एउटा संस्कार अनुसार धान नाचेरै पनि आफ्नो मन परेको लुङ्गामा जिउ कि के भन्छ होइन, सोल्टिनीहरू होइन, उहाँहरूलाई जस्तै बिहे गर्ने उमेर भएका युवा युवतीबिच चाहिँ धान नाच्दै तानेर घर लाने चलन थियो भन्ने पनि सुनिन्छ सर। के हजुरको पालामा त्यस्तै थियो सर?
हाम्रो पालामा त्यो जबरजस्ती त्यसरी तानेर लगेर बिहे गर्ने क्रम चाहिँ हटिसकेकै थियो लगभग लगभग।
हटिसकेको थियो भने तपाईँहरूभन्दा अगाडि चाहिँ थियो?
अगाडि हाम्रो बुवाहरूको पालासम्म चाहिँ त्यो जबरजस्ती नै फोर्सफुल्ली नै बिहे गर्ने, तानेर गर्ने थियो। अब हाम्रो पालामा चाहिँ एकाध कुनै कुनै चाहिँ त्यस्तो हुन्थ्यो, कमै मात्रै हुन्थ्यो।
थियो थियो, कमै थियो।
तर अब हाम्रो पालामा बढी जसो चाहिँ केटाकेटीहरू हाम्रो चाहिँ खास धान नाच भनेको चाहिँ बिहे गर्न हुनेसँग मात्रै नाच्ने खालको हो खासमा चाहिँ। हुन त अब त्यो के अरे अरू सम्बन्ध रहेका मान्छेहरूसँग पनि अलिअलि मतलब आफूले हात चाहिँ नसमात्ने, सघाउन चाहिँ पाइने किसिमले चाहिँ नाच्ने गर्थे। खास अब पहिले हाम्रो बुझाइमा चाहिँ धान नाच भनेको चाहिँ कुनै पनि सोल्टी सोल्टिनीहरू बिचमा नाच्नुपर्ने र त्यो धान नाच मार्फत माया प्रीतिको कुराहरू गर्ने र दुईतर्फमा केटाले केटीलाई मन परायो भने, केटीले केटालाई मन परायो भने त्यसबाट नै पनि उनीहरू त्यही आधारले नै पनि बिहे गर्ने सम्मको डिसिजन गर्न सक्छन् भन्ने किसिमले बुझाइ हो हाम्रो धाननाचको। अब त्यसरी चाहिँ मन मिलेर बिहे गर्ने त व्यापकै थियो हाम्रोमा। त्यसरी के अरे मागेर अथवा बुवा आमाहरूको अनुमति लिएर बिहे गर्ने भन्दा पनि केटाकेटी मन पराएर धान नाचेर बिहे गर्ने चाहिँ झन्डै झन्डै अलि बढी चाहिँ भइसक्यो, बढी थियो।
हटिसकेको थियो। ए ए
तर जबरजस्ती चाहिँ होइन, केटीले मन परायो भने केटाले मन परायो भने भन्ने चाहिँ थियो। त्यो 50-50% हुन्थ्यो, त्यस्तो थियो। मतलब यसरी बुवा आमाहरूलाई मागेर बिहे गर्ने र केटाकेटी आफै मन परापर गरेर बिहे गर्ने 50-50%। तर त्यो जुन हाम्रो लिम्बू के अरे समुदायमा हाम्रो संस्कृतिमा रहेको जस्तो फोर्सफुल्ली तानेर जबरजस्ती बिहे गर्ने क्रम चाहिँ हाम्रोमा हाम्रो समयमा हटिसकेको थियो।
म केआर भाइतिर आएँ होइन, तपाईँ अघि पनि आफ्नै बाबाको गीत गाएर सुनाउनु भयो होइन, फेरि एउटा क्यारिकेचर सुनाउन हामी कसको सुनाउँछ? काउली बुढीकै सुनाउनुहुन्छ या अर्को कसैको सुनाउनुहुन्छ?
अब फुलन्दे आमाको अलिअलि सिक्दैछु है, थोरै ल।
ल ओके, त्यो त्यसको थोरै, त्यसपछि काउली बुढीको।
लु नमस्ते, म फुलन्देखि आमा। What is this? Oh my god. हजुर हजुर,
ओके, अब फेरि ओके काउली बुढीको ल।
काउली बुढीको। सिन्तली गाडी हो मेरो हेर्दा सिन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। लु नमस्ते, म सिलिचुङमा छु अहिले। अरे
एकदम राम्रो गर्नुहुन्छ क्यारिकेचर होइन। यो क्यारिकेचर गर्न कसले सिकायो तपाईँलाई? आफै सिक्नुभयो या कसैले सिकायो?
हजुर, यो चाहिँ आफै सिकेको मैले, काउली बुढीलाई नेपाल आइडलमा देखेर चाहिँ मैले आफै ट्राई गरेको उयो भने।
कतिको गाह्रो हुन्छ यसरी अरूको क्यारिकेचर गर्नलाई?
हजुर, म खासै गाह्रो त भएन। म चाहिँ कि जिस्केर साथीभाइहरू गरेर बोल्थेँ कि, त्यसरी नै हल्का हल्का अनि निक्ल्यो क्या स्वरै आफै, त्यस्तै त्यस्तै हो।
तर तपाईँले क्यारिकेचर गर्दा गीत गाउँदाखेरि अलिकति तपाईँलाई गाह्रो भयो कि जस्तो हामीले देखिन्छ, जस्तै यो घाँटीहरू धेरै प्रेस गरेर धेरै फुलेको जस्तो पनि देख्छौँ हामीले होइन। त्यो यसो हेर्दा तपाईँलाई निकै गाह्रो भयो कि जस्तो हामीलाई लाग्छ कि?
हजुर हुँदैन, यो चाहिँ मेरो बानी नै यस्तो हो, जहिले नसा फुल्लिन्छ हजुर, यस्तै हुन्छ हजुर, बानी नै हो जहिले।
ओके, तपाईँलाई गाउँ बस्दा रमाइलो छ अथवा तपाईँलाई सहर बस्दा चाहिँ, काठमाडौँ बस्दा चाहिँ फाइदा रमाइलो के कस्तो लागिरहेछ?
मलाई चाहिँ अहिले काठमाडौँमै रमाइलो भयो, किनकि है मैले धेरै इन्टरभ्यू दिन पाएँ, अलिक भाइरल भएँ है, अनि यतै अलिक रमाइलो लागेको छ अहिले चाहिँ।
तर तपाईँलाई थाहा छ कि छैन, भाइरल हुनु ठुलो कुरो होइन होइन, तर कसरी आफ्नो स्टेडियम बनाउने भन्ने चाहिँ त्यो ठुलो कुरो हो।
हजुर
जस्तै कुनै पनि पहाडको टुप्पा चढ्नु गाह्रो होइन, तर त्यो पहाडको टुप्पामा पुगेर कतिन्जेल टिकिरहन्छ, कतिन्जेल बसिरहन्छ भन्ने कुरो ठुलो कुरो हो भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन? त्यो चाहिँ
हजुर, त्यो त थाहा थिएन मलाई।
थाहा छैन हो। तपाईँ किनभने तपाईँले आज जुन मेहनत गरिरहनु भएको छ होइन, त्यो मेहनत चाहिँ 2-4 दिन मिडियामा आउने, हो हल्ला गर्ने त्यतिमै सीमित नहोस् होइन। हाम्रो पनि शुभकामना, मैले भन्न खोजेको पनि त्यही हो, मेरो भनेको आशय पनि त्यही नै हो होइन। फेरि हामी एउटा गीत सुन्छौँ तपाईँको, कुन कसको गीत सुनाउनुहुन्छ, कुन गीत कसको गीत?
हजुर, आज चाहिँ मलाई पूर्वेली मात्रै सुनाउनु मन परेको छ, पूर्वेली नै हुन्छ।
हस् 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 हस्,
भेटैमा भयो सोल्टी। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरान धन कुट भेरेटार सोल्टिनी ज्यू जोडौँ न घर बार। संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको, संजोगले आज भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार।
वा मिठो छ। त्यो अस्ति एकपल्ट तपाईँले गाउनुभएको थियो नि चेप्टे चेप्टे पेरुङ्गो भन्ने, त्यो पनि गाउनु सुनौँ न एकपटक।
हजुर हजुर हजुर। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरो आँटीको छोरी तिम्रो र मेरो मायाको डोरी, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
वा, तपाईँको गायकी एकदमै राम्रो छ होइन, भविष्यमा राम्रो छ। अनि क्लासमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ पढ्नलाई?
हजुर, हल्का ठिक ठिकै नै छ।
ठिक ठिकै।
हजुर,
तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन हो?
मेरो त साइन्स
साइन्स। अनि म्याथ?
साइन्स म्याथहरू नै हो हजुर। तर म्याथ चाहिँ खासै अलिक आउँदैन कि अहिले, अलिक यहाँ आएर अलिक गाउँमा अलिक कस्तो म्याथ अलिक आउँदैन थियो क्या अलिक खासै।
खासै आउँदैन। यहाँ आएर चाहिँ अलिक हुँदैछ।
हजुर, हुँदैछ अलिक।
तपाईँलाई एउटा म प्रश्न सोधौँ?
सोध्नु।
म्याथको सोध्छु।
म्याथको हुन्छ, ट्राई गर्छु।
ओके ओके, राम्रो ध्यान दिएर सोध्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। जतिको त्यति, त्यतिको आधा, आधाको आधामा एक जोड्यो भने 100 हुन्छ, त्यो अङ्क कति? बुझ्नुभयो? फेरि क्वेसन, जतिको त्यति, त्यतिको आधा, आधाको आधामा एक जोड्यो भने 100 हुन्छ, त्यो अङ्क कति हो?
फेरि भन्नु। 0।
जिरोमा हुँदैन, जिरो। जतिको त्यति भनेको जस्तै सपोज एउटा उदाहरण लिनुहोस् होइन, 20 लिनुहोस् एउटा सपोज होइन, 20 लिनुहोस्, 20 जतिको त्यति भनेको छ 20 दुना 40 हुन्छ होइन, त्यतिको आधा भनेको 20को माइनस 10 हुन्छ, पुग्दैन 100 होइन। त्यस्तै एउटा अनुमान गर्नुहोस्।
एक जोडेर 100 हुन्छ?
जतिको त्यति, त्यतिको आधा, आधाको आधामा एक जोड्यो भने 100 हुन्छ, त्यो अङ्क कति हो?
99।
ओके, त्यो त तपाईँ मिलेन होइन। तपाईँलाई यसको एन्सर पनि भन्छु होइन, 36 हुन्छ।
ए, 36।
36 दुना 72, जतिको त्यति भने 36 दुना 72, त्यतिको आधा भनेको चाहिँ 36को आधा भनेको 18 होइन, 72 18 यसरी जोडेर जानु तपाईँले 100 हुन्छ। त्यो लास्टमा चाहिँ एक अङ्क जोड्यो भने 100 हुन्छ। ओके, हामी अनि सर जस्तै हाम्रो उहाँको पढाइ कस्तो छ? उहाँ अहिले क्लासमा हजुरले इङ्ग्लिस सब्जेक्ट हेरिरहनु भएको छ होइन, अरू अरू इङ्ग्लिसको बाहेक कस्तो छ अरू चाहिँ?
अब अहिले हाम्रो सेसन पनि सुरु भएको भर्खरै हो, यो वैशाख एक महिना मात्रै गयो होइन, अब जेठ सुरु छ। अब हाम्रो विकली टेस्टहरू, मन्थली टेस्टहरू अब जेठदेखि सुरु हुन्छ। अहिले हाम्रो स्कुलको मूल्याङ्कनमा उसलाई अहिले राखिहाल्नुपर्ने समय अलि आएको छैन जस्तो लाग्छ, किनभने
तर जति पनि हजुरसँग यहाँ आएर बस्नुभयो उहाँ भाइ होइन, जति सङ्गत गर्नुभयो त्यो समयले त्यो सङ्गतले के चाहिँ देखाउँछ त? सङ्केत चाहिँ कतातिर गएको देखिन्छ? गीत गाउनेतिर अथवा पढाइतिर, कुनै जागिर खाने कुनै के कतातिर चाहिँ देखिन्छ सर?
मैले चाहिँ उसको चाहिँ अब इन्ट्रेस्ट हेर्दाखेरि साङ्गीतिक क्षेत्रमै, त्यसमा पनि उसले गीतैमा र मलाई उसको भोइस होइन अलिकति अर्डिनरी मान्छेले गाउन नसक्ने किसिमकै उसको भोइसको एउटा जुन तिखरपन छ होइन, त्यसैलाई मैले चाहिँ अलिकति पोटेन्सियलको रूपमा हेरेको छु।
त्यो गर्छ।
त्यसो हुँदाखेरि अब यो सकेसम्म उसले साङ्गीतिक क्षेत्रमै केही गर्छ कि भन्ने पहिलो मेरो आशा हो। र त्यो कुरामा अब मार्केट होइन, हाम्रो त्यति अब नेपाली मार्केट सङ्गीत क्षेत्रमा ठुलो नहोला, त्यति स्कोप नहोला। अब हामी भनेको एउटै कलाले अथवा हामीले कला मात्रै देखाएर होइन, हामीले चाहिँ केही गर्नु पनि आफ्नो लागि पनि गर्नुपर्ने कुराहरू बाध्यता भएको हुँदाखेरि भोलि त्यो क्षेत्रमा भविष्य नहुँदाखेरि पढाइमा पनि उत्तिकै राम्रो गर्छ भन्ने मेरो अनुमान छ। मैले चाहिँ फर्स्ट चाहिँ उसलाई सङ्गीत क्षेत्रमै कलाकारितामै उसको चाहिँ के अरे भविष्य अगाडि बढ्छ र यदि त्यसमा हुन नसक्दा पढाइमा पनि राम्रै गर्छ भन्ने छ।
राम्रो छ। स्कुलमा पनि त्यो व्यवस्था छ सर सङ्गीत सिक्ने?
हामीले सङ्गीतको क्लास चाहिँ छैन, यो डान्सको चाहिँ छ।
डान्सको चाहिँ
अब बिस्तारै हामीले सङ्गीत टिचर पनि अब आउनु चाहिँ आइराख्नु भएको छ होइन, कम सम्पर्कमा हप्तामा एक दिन दुई दिन चाहिँ त्यसको पनि व्यवस्था गर्नुपर्छ भन्ने नै लागेको छ।
सङ्गीत दिनुहुन्छ।
अब यसरी के अरे हाम्रा बाल कलाकारहरू अथवा प्रतिभाहरू गायकहरू होइन आउँदै जाँदाखेरि यो पक्षलाई पनि हामीले ध्यान दिँदैछौँ।
जस्तै योभन्दा अगाडि जति पनि चर्चामा आए बाल कलाकारहरू, मनिष लिम्बू भयो, तपाईँको अशोक दर्जीहरू भयो लगायत अरूहरू, उहाँहरूलाई स्कुलले केही हदसम्म फेसिलिटी दिएको देखिन्छ होइन। भाइको लागि चाहिँ के छ सर स्कुलमा? जस्तै यहाँ आफन्त नातावाद क्रियावादको कुरा पर राखेर प्रिन्सिपल स्टुडेन्टको बिचको कुरा गरौँ होइन, के चाहिँ छ त सर फेसिलिटी, के के सम्भावना के छ?
अब मैले होस्टलबाट चाहिँ अब तपाईँले अघि हेर्नुभयो भन्नुभयो होइन, आफ्नै परिवारको भएर एकदम नोमिनल मात्रै के अरे कस्टमा राखेको छु।
नर्मल कस्टमा।
अब त्यो चाहिँ हाम्रो के अरे फाउन्डर स्कुलको म्यानेजमेन्ट टिमलाई पनि भनेर यो कारणले चाहिँ अब ऊ चाहिँ अब बाल प्रतिभा भएको हुँदाखेरि हामीले चाहिँ ऊ मार्फत हाम्रो स्कुल पनि हाइलाइटेड हुने हो भन्ने किसिमले गरेका छ। र हामीले ऊ लगायत यस्तो विशेष प्रकारको खुबी कला भएको क्षमता भएकोहरूलाई हामी 50% स्कलरसिप गरेर गर्ने हाम्रो एउटा सिस्टमै छ होइन।
स्कलरसिप
त्यो अन्तर्गत भन्दा पनि उसलाई चाहिँ हामीले अलिकति विशेष गरेर गरेका छौँ अहिलेको अवस्थामा।
विशेष गरेर
यस्ता अब धेरै बच्चाहरू नाच्न गाउन मन पराउँछन्, तर मिडियाले नै खोज्ने खालको प्रतिभा हाम्रो पाइएको थिएन। यस्तो मिडियाले नै पनि प्रेजेन्ट गर्न लायकको प्रतिभाहरू आउँदाखेरि भनेको स्कुलले गर्छ, एकजना दुईजनालाई विशेष के अरे सुविधाहरू दिन्छ, त्यो गरिराखेकै छ।
गर्छ, दिन्छ। हजुर। केयर भाइ, तपाईँको चाहिँ थुप्रै ब्रिलियन्टहरू छ क्या, तपाईँको एक्स्ट्रा प्रतिभाहरू थुप्रै छन्, एक्स्ट्रा ब्रिलियन्टहरू थुप्रै हुन्छ। फेरि हामी केही हेर्न चाहन्छौँ, तपाईँ के देखाउनुहुन्छ, के छ तपाईँको अर्को एक्स्ट्रा चाहिँ तपाईँको प्रतिभा, त्यस्तो ट्यालेन्ट के छ?
हजुर मेरो त अर्को त डान्स छ।
डान्स।
डान्स
डान्स गर्नुहुन्छ यहाँ?
अहिले त नगरौँ होला।
नगरौँ होला, ठिक छ, पछि कुनै बेला गरौँला होइन। ठिकै छ, हामी कुराकानीको अन्तिममा आइसक्यौँ। अब एउटा गीत सुनौँ, त्यसपछि हामी कुराकानीलाई बिट पनि मार्छौँ। अन्तिममा एकदमै मिठो सबैको मन छुने खालको गीत सुनाउनु, कुन सुनाउनुहुन्छ?
घर आँगन हुन्छ।
हस्,
घर आँगन नि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशको पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै आशा छु माया यो नमरोस् है मेरो धन अहिले यहाँ भए नि, मन भन्नु सन्नाने उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। हजुर
वाह, एकदम मिठो सुनाउनु भयो। तपाईँ इङ्ग्लिसमा खतरा बोल्नु हुँदो रहेछ साथी। गाउँमा त सरकारी स्कुलमा बोर्डिङ पढ्नुहुन्थ्यो?
हजुर गाउँमा बोर्डिङ छ हजुर, तर खासै त्यस्तो
बोर्डिङ। योभन्दा अगाडि युट्युबमा हेरेको थिएँ तपाईँ इङ्ग्लिस हुन त एउटा कमेडी जस्तो गर्नुभएको थियो इङ्ग्लिसमा होइन? आज त्यो कमेडी गर्नुहुन्छ इङ्ग्लिसमा थोरै?
हुन्छ।
ओके, त्यो सुन्नु, हामी त्यसै कार्यक्रमलाई बन्द गरौँ, बिट मारौँ।
के भन्नु,
इङ्ग्लिसमा स्पिच दिनुहोस् ल, कमेडीबाट।
Comedy speech. First of all, I would like to say many, many of the problem of the very, very much because my father not. This is same to like thing, many, many things. Ab 1, 2, 3, my speech is going to shuru. My speech name is no. And the topic of speech is family.
Family.
My family is very, very big, not small. In my family, there was 1, 2, 3, 4, 5, 6 member. Many, many member. One, I have one, no, 3 sister and 3 brother and 1 bhatij. And two mom and father. Two mom and father. And my mom is very, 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 very dangerous, dangerous sing. My mother sing Palam also. Very nice his voice. His voice is very nice. And my father is comedy dance. His dance is very nice. In my brother married, there was he dance like that. And my sister, she read in grade 6. This time is 6, but after before they she read 5, but this time 6. Okay, you know what I'm saying?
Okay, comedy English पनि एकदम राम्रो छ होइन। यो एउटा उहाँले कमेडी इङ्ग्लिस बोल्नु भएको हो वास्तवमा होइन। हुन्छ सर, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसक्यौँ होइन। अब हामी बिदा लिनुपर्ने हुन्छ। अब हामीलाई हेरेर बसिरहने भनेको आम दर्शकहरूलाई के भन्नुहुन्छ सर?
अब सबै श्रोता दर्शकहरूलाई सर्वप्रथम म मेरो यो स्कुल हेरिटेज हाई एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत म प्रिन्सिपलको हिसाबले उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। जबकि उहाँहरूले चाहिँ केरसिङ भाइ यो मेरो भतिज पनि हो, एकातिर मेरो स्टुडेन्ट पनि हो। केरसिङ भाइको प्रतिभालाई अथवा केरसिङ भाइको प्रयासलाई उसले चाहिँ अब काठमाडौँमा चाहिँ एउटा सङ्गीतमा एउटा भविष्य खोजेर आएको छ पढाइ सँगसँगै, र त्यो सपना पुरा गर्नको लागि चाहिँ उहाँहरूले केरसिङको गीतहरूलाई कलालाई चाहिँ माया गरेर हेरेर कमेन्टहरू सही कमेन्टहरू गरिदिनुहोस्, ताकि भोलि गएर चाहिँ उसको के अरे प्रेजेन्टेसनमा सुधार भएर आउनेछ। र त्यसको लागि मैले पनि केरसिङ एउटा राम्रो सङ्गीतकर्मी कलाकार बन्नको लागि मेरो आफ्नो ठाउँबाट म सहयोग गर्नेछु र उहाँहरू सबैलाई पनि केरसिङलाई आफ्नो तौरबाट जुन जसरी सक्नुहुन्छ सहयोग गर्नुहोला र विशेष गरेर अब अहिलेको प्रविधि अनुसार लाइक सेयरहरू धेरै गरिदिनु होला र तपाईँहरूको मिडियालाई पनि उहाँहरूले सकेसम्मको सब्सक्राइबहरू गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अवश्य गर्नु। हस् सर, यहाँलाई धन्यवाद। केआर भाइ, तपाईँ चाहिँ के भन्नुहुन्छ आम दर्शकहरूलाई? तपाईँलाई धेरैले रुचाउनु भएको छ, धेरैले राम्रो मान्नु भएको छ होइन, तपाईँको कलादेखि धेरैजना प्रभावित हुनुभएको छ, अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै साथ सपोर्टले नै म यहाँसम्म यो स्थानमा आइपुगेको हजुर। र तपाईँहरू पनि है। र अब म चाहिँ यो भन्न चाहन्छु कि अब आजको भिडियो नि हल्का राम्रै छ। मैले इङ्ग्लिस खतरा बोलेको छु त्यहाँ, एकदम comedy, dangerous, very very dangerous पातुङबा। अनि यो टिभीलाई चाहिँ एकदम लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ एकदम राम्रो गरिदिनु होला र नराम्रो गरे पनि सुधार्ने र नराम्रो गरेर पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि म सुधार्ने मौका पाउँछु हजुर। यसै भन्न चाहन्छु हजुर।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद सर।
हजुर।
हस् त, thank you, धन्यवाद।